पनि देओस्, जहाँ दिने हो त्यो म यही ठाउँमा त्यो भनेर भन्दैन। यो सरकारलाई चाहिन्छ भने के खोल्ने हो त यसमा? कल कारखाना खोल्ने हो कि ठुल्ठुला जाने मिलहरू खोल्यो भने हामी रोजगार पाउँछौँ। अब यो हगेर मुतेर मात्रै यहाँ बस्ने हो, यो जनता बनाउनको लागि होइन। यो ठाउँ जाने खाली गर्न अहिले त मैले सुरक्षा गरिरहेको छु, यो ठाउँ एकदम सुरक्षितमा बसिरहेको छु।
भरिदियो, जनताले भरिदियो, भइगयो।
यो जाने मेरो त भजन यही छ कि हे भगवान् मलाई बाटो देऊ, हे भगवान् मलाई बाँच्न देऊ। यो सरकारसित मेरो भन्नु त्यही छ, मलाई बाँच्न देऊ, म बाँच्न चाहन्छु, म मर्न चाहन्छु, मेरा बालबच्चा बाँच्न चाहन्छन्, म मर्नु चाहँदैन। के गरौँला खाउँला त भनेर बाँची बचाइ मेरा साना के 12-13 दिनका बच्चाहरू अहिले चाहिँ मैले कसरी पाल्ने? एकातिर जाने बच्चा छाडेको छु, आफू यतातिर आएको छु। राति जाने बस्नु निन्द्रा लाग्दैन, भोक लाग्दैन। आजभोलि त भोक लाग्यो, केही दिनमा त भोकले पनि मर्छु होला जस्तो लाग्छ। किन मसित रोजगारी छैन, मेरो बस्ने ठाउँ छैन। केही दिन मात्रै म सायद बिरामी मान्छे हौँ, बुढाबुढी मर्न पनि बेर छैन। मेरो लागि हेरचाह गर्ने कोही पनि छैन। यही भन्नु चाहन्छु। हाम्रो पत्रकार भाइहरू बन्धुहरू पनि यो चाहिँ कुरा यो सरकारसम्म पुर्याइदिनु होला भन्ने आग्रह गर्दै म बिदा हुन्छु।